My name is, थाहा छ तपाईँलाई, हिजो मात्र स्टार्ट गरेको च्यानल दादा र आज चाहिँ म तपाईँहरूलाई एसएमपीको सेकेन्ड एपिसोडको टुर दिनेवाला छु। मतलब एसएमपीको टुर दिनेवाला छु अनि सेकेन्ड एपिसोड हो। र तपाईँलाई थाहा छ होला, मैले फर्स्ट एपिसोडमा के गरेको थिएँ, एउटा वुल फार्म बनाएको थिएँ जो कि वान थियो होइन। र अब चाहिँ आज म तपाईँहरूलाई मेरो सप देखाउनेवाला छु र के के हो देखाउनेवाला छु। त्यहाँभन्दा पहिला सबले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्टमा ओपी दादा लेखिदिनु होला। र म अब धेरै हल्ला नगरी सुरु गर्छु। यो मैले पहिले अब भन्नु पऱ्यो होइन, यो पहिले पक्नु, यो पहिले मैले सपको लागि बनाएको थिएँ, नयाँ सप खोल्छु भनेर बनाएको थिएँ होइन। र मैले सप नखोल्ने भयो किनकि सप खोलेर पनि के गर्नु भनेर कोही एसएमपीमा त आउँदैन, त्यही भएर यो सप पनि बन्द भयो र तोड्नु लाग्छ। र यो त तपाईँलाई थाहै होला मैले बनाएको वुल फार्म। र मेरो दादाले कहिले भिडियोमा चाहिँ किन परेसान गर्न आउँछ हौ यो, र चाहिँ यस्तो कराएको यो दादा, सरी होला है, दादा कराउँछ कि। र यो चाहिँ मेरो वुल फार्म देख्न सक्नुहुन्छ कसरी काम गर्छ। यो रेडस्टोन क्लक आफै बनाउनु होला। यहाँ लिभर, यहाँ यो, अनि यहाँ एउटा यो के भन्छ रेडस्टोन, यहाँ एउटा कम्पोस्टर हाल्नु होला होइन, कनेक्ट गरेर। अनि यहाँबाट के गर्ने भने एउटा रेल हाल्नु, त्यसको अनि तल यहाँ हाल्नु, यहाँ सिप हाल्नु, यहाँ सियर हाल्नु, त्यहाँदेखि हपर जान्छ, चेस्टमा जान्छ, ठ्याक्कै यहाँ आउँछ। यो पनि तपाईँले बुझ्नुभयो। यो चाहिँ मेरो अलिकति फार्म मैले बनाएको छ। र भिलेजर ट्रेडिङ हल होइन, प्यारी भिलेजर ट्रेडिङ हल होइन। त्यो पनि देखाइसकेँ होइन, र चाहिँ म देखाउनेवाला छु अब। यो मैले बना अस्ति नैको टाइममा होइन, र यता चेस्टहरू हो। र ऊ यो छ नि, उयो घर, मतलब घर होइन, यो फार्म, आलु फार्म हो होइन, अलुवा फार्म हो, अलुवा मैले बनाएँ। र यो पनि छ नि, यो पनि मैले नै बनाएको। यो मेरो घर टाइप भन्ने अब बुझिहाल्नु होइन। यहाँबाट म अब निक्लिन्छु होइन, सुट्ट लाएर अरू पनि फार्महरू देखाउँछ, सुट्ट लाएर निक्लिदिउँ न त। मेरो मम्मी कतिको ल माइन्ड नलिनु होला किनकि मेरो मम्मी यस्तै हुन्छ। र यो चाहिँ मेरो मेलन फार्म हो। र यो चाहिँ तपाईँलाई अब ट्युटोरियलमै हेरिहाल्नु होइन, आदि स्पोर्टको मैले बनाएको। यो चाहिँ मेरो पम्किन फार्म, आदि स्पोर्ट्स कि स्पार्ट्सबाट बनाएको। यो चाहिँ मलाई बनाउन लाग्यो 3 कि 4 महिना, किनकि स्टोन यति इकट्ठा गर्नु थियो। र मैले स्टोरेज रुम बनाएको, भोलि सुतेर हेराइदिन्छु होइन, सुतेर उठेर हेराइदिन्छु। मैले बनाएको थियो होइन, यो पनि मैले नै बडा ब्युटिफुल छ होइन। र यो मैले लाभा सिस्टम बनाएको, यहाँ ब्लक छैन अहिले हाल्दिनँ होइन, मैले एक्सप्लोर बनाएको देख्नुभयो होला नि। र अघि यसरी आउँदाखेरि भिडियो बनाएको थिएन अघि, छोडिदिनु होला, यो पनि हो। र यहाँदेखि चाहिँ जाम अब। यहाँदेखि जाम। र यो मेरो सबसे धोका हुने यो बनाएको थिएँ, तर यो चाहिँ केही भएन। मैले आफै हाल्दाखेरि आफै चलेर यो गोल्ड फार्म चल्दैन मेरो यो। र ऊ यो छ नि, यो आइरन फार्म हो, यो चाहिँ मेरो सुगर केन फार्म हो, जो कि सुगर केन लट्स आउँछ तर भन्न चाहिँ मिल्दैन। र म जाँदैछु जाँदैछु र तपाईँ देख्नुहुन्छ ऊ यो छ नि, यो चाहिँ मेरो हो ऊ फार्म, के भन्छ खेल फार्म पनि हो र यो त भयो। र यो मेरो आइरन फार्म हो, जो कि या अभियसली मैले नै बनाएको यार, मैले नै बनाएको। 15 मिनटमा 2 स्ट्याक आइरन हुन्छ। र यो चाहिँ एउटा के भन्छ यसलाई, काउ फार्म हो, यो चाहिँ एउटा विट फार्म हो। र उता चाहिँ मेरो अझ एउटा आलु फार्म छ, तिनवटा छ ठ्याक्क आलु फार्म। र उयो चाहिँ सुगर क्यान, जो कि मैले तोडेर उता सिफ्ट गरिदिएको थिएँ होइन। र अब चाहिँ तपाईँलाई थाहा छ, लास्ट भिडियोमा मैले उयो ट्री फार्म बनाएको थिएँ र यति नै हो होइन। र अब के चाहिँ भन्नु म अब, अनि सबले सब्सक्राइब गरिदिनु होला। यति नै फार्म थियो, सबले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन। र उयो ए मैले त गर्नै नबिर्सेको, पख्नु तपाईँलाई गरेर पनि म देखाइदिन्छु। यो तपाईँले फार्म बनाउनु भएको छ नि, कुनै बेला यहाँ अड्किन्छ नि, यो वुड पनि आइरहेको, कुनै बेला अड्किन्छ नि यो होइन फार्म यतादेखिको। पख्नु, कुनै बेला यो के भन्छ स्ल्यापिङहरू हुडहरू आउँदैन नि, हो त्यही बेला हो। अझै एउटा हपर बनाउनु पर्छ, अनि हपर बनाउनु पर्छ। त्यसको लागि चाहिँ